आफ्नो अफिसियल काम पनि बिदा लिइरहनु परेन।
त्यसको मतलब एब्सेन्ट चाहिँ सरहरू अलिक कम हुनुहुन्छ त्यसको मतलब।
त्यसको मतलब चाहिँ यही हुन्छ।
ल ठिक छ, यो त मैले सुनेको थिएँ सुन्नु त, तर के कारण रहेछ भन्ने बुझ्न खोजेको। आउनु आउनु सर। वीरेन्द्र सरलाई चाहिँ हामीले ठ्याक्कै 9:30 बजे नै भेट्यौँ यहाँनिर। आज भीम सर आउनु भएको छैन,
आउनु
विचार गर्न आयो कि को कति बजे आउनु रहेछ।
आउँदै हुनुहुन्छ क्या, आइसक्नु भएको होला एकजना।
आउनुभयो
आइसक्नुहुन्छ, स्कुलमै हुनुहुन्छ क्या भित्र।
स्टुडेन्ट पनि अलिक बढेको रहेछ है।
स्कुलमा हुन्छ राम्रो।
भक्तपुरको टिममा देखाएर चारजना टिचर दुईजना स्टुडेन्ट।
त्यस्तो
गाउँको गाउँको होइन, भक्तपुर त पहाडी इलाका पनि छ नि त।
कस्तो बिजोगको अवस्था हजुर। हजुर, भक्तपुरको भनेको पहाडी इलाका फेरि अब।
हाम्रो धनुकला होइन अघि आउने।
धन्यवाद।
दाजु नमस्ते। लु धन्यवाद छ तपाईँलाई, टाइममै आउनु भएको छ। लु सबैलाई नमस्ते। लु भीम सर,
59, 54, 34 किलो।
यसो भएपछि हामी कति बजे आएको थियौँ भन्ने देखिन्छ नि प्रश्न होइन। अहिले हामी जनमत सरस्वती आधारभूत विद्यालयको प्रहरसँग यहाँ आइपुगेका छौँ। हामी 9:30 बजे नै आउँदा धेरै जस्तो टिचरहरू यहाँ आइपुग्नु भएको छ। आइपुग्दा हेड सर स्वयं हुनुहुन्छ, त्यसै गरी हाम्रो वीरेन्द्र सर, धनुकला मिस, त्यसै गरी हाम्रो भीम सर अनि हाम्रो पञ्च सर पनि आइपुग्नु भएको छ। अब मैले यहाँ हेड सरसँगै हाम्रो शिक्षा विकास माविमा अनुगमनका क्रममा पनि यो कुरा उठेको थियो। यहाँ हामीले कति बजे चाहिँ ट्याक्कै आइपुग्नुपर्छ भनेर शिक्षक शिक्षिकाहरूलाई चाहिँ हामीले कुनै निर्णय गरेका छौँ सर?
15 मिनट अघि भनेर चाहिँ छ पहिला चाहिँ।
भनेको 9:45मा त्यतिभित्रमा चाहिँ आइपुग्नु
यतै आइपुग्नुपर्छ, कर्मचारीले 9:30तिर खोल्नुपर्छ भन्ने कुरा छ। अफिस क्लास विद्यालयमा
भनेको। विद्यार्थी चाहिँ कतिखेर आइपुग्छन् त यहाँ?
9:30तिर हाराहारीमा आइहाल्छ नि।
आउँछन् भनेको निर्णय नै गर्नुभएको छ।
निकै अघि होला नि होइन वीरेन्द्र?
भनेपछि 9:45मा आउने आइपुग्नुपर्छ भनेर निर्णय गर्नुभएको छ। त्यो रेगुलरै फलोअप भइरहेछ
भइरहेछ। क्या दुई दिन त अब त्यस्तो कहिलेकाहीँ 5-10 मिनट होइन जानकारी गरायो मेरो सबैजनाको त्यो ढिलो भयो भने भन्नुहुन्छ कि फोन गरेर भन्नुहुन्छ मेरो एकछिन ढिलो छ, म यसरी आउँदैछु।
होइन? होइन सर मिस म्याडमहरू चाहिँ भन्नुहुन्छ।
हजुर
अनि बिचैमा क्लास छोडेर जाने चलन चाहिँ छ कि छैन?
छैन त्यस्तो अब अर्जेन्ट पर्दाखेरि होइन जानकारी भएर मात्रै हुन्छ, आफ्नो मन खुसी जाने सिस्टम छ।
जानकारी हुन्छ। सबैभन्दा पहिले यहाँ आउनुहुन्छ हाम्रो पार्वती दाई, त्यस पछाडि हेड सर आइपुग्नु पर्यो होइन? आउनु हुँदैछ?
आउँदै
त्यही त, नभए त विद्यार्थी आउँछन् अगाडि नै होइन। विद्यार्थी आउँदाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने विद्यार्थी त अब चकचके स्वभावले चकचके हुन्छन्, अनि तिनीहरूको अब रेखदेख पनि गर्नुपर्ने हुन्छ। 9:15मा 9:45मा सबैजना आइपुगेन भने त समस्या हुन्छ नि त होइन। यहाँ सरस्वती भनिदिनु त यहाँ हाम्रो स्टाफहरूको नाम।
अन्त विद्यालयमा ल वीरेन्द्र कुमार कार्की, भीमलाल गिरी, जनक सिंह दनुवा, टिका बोहरा, धनुकला राई, जुना खनाल, पञ्च ढिमाल, अञ्जला दाहाल, अनि एकजना को रहेछ, सम्झना घिमिरे, अनि सरिता कार्की, कर्मचारी सहायक चाहिँ परशुराम भुर्तेल।
हजुर सम्झना। हाम्रो कति दरबन्दी चाहिँ यहाँ कति हो?
दरबन्दी हाम्रो 6वटा हो, अहिले चाहिँ 5वटा मात्रै कायम, खड्ग सरको रिक्त।
5वटा कायम छ। जम्मा स्टाफ चाहिँ हामी कति छौँ त? पुग्दछ?
पुग्दो त छैन नि।
कतिजना पुग्दैन?
हामीलाई कतिजना पुगेन भन्दा सबैको 7 घन्टी पुगेन नि।
निजी स्रोतसहित पनि पुग्दैन? क्लास कतिवटा रहनुहुन्छ त एकपल्टमा?
हाम्रो 7 घन्टी लिनुपर्छ। कतिजना स्टाफले 7 घन्टी लिएका छौँ? पञ्च सरको 7 घन्टी छ होइन?
अहिले खण्ड सर पनि नभएको कारणले अब त्यो मेरो पनि 7 घन्टा।
सबैको 7 घन्टी छ।
नियमले यो लिजर कतिवटा लिने भन्ने के हो छ सर, त्यसको बारेमा के आइडिया छ तपाईँलाई?
त्यस्तो छैन, स्टाफ धेरै भयो भने धेरै लिजर हुने हो, स्टाफ नहुँदा
होइन, भनेको जस्तो मिनिमम यतिभन्दा बढी चाहिँ लिजर लिन नपाइने भन्ने हुन्छ नि
छैन, त्यो छैन।
त्यस्तो नियम।
कहीँ भेटेको
को म्याडम भन्नुभयो? अञ्जना दाहाल।
अञ्जला दाहाल।
ए, यो हाम्रो स्कुलमा बिदा चाहिँ कुन कुन बार हुन्छ र सर?
शनिबार त सार्वजनिक बिदा भइहाल्यो। हामी सुकार पुरा लाउँछौँ, साटा सुकारको साटो हामी दुईवटा आइतबार पुरा पुरा लाग्छ।
शुक्रबार चाहिँ हरेक शुक्रबार पुरा लाग्छ।
अनि त्यो 4 दिनको मेकअप चाहिँ हामी के गर्छौँ भन्दा चारवटा शुक्रबारको मेकअप चाहिँ दुईवटा आइतबारले बिदा गर्छौँ।
त्यसो गर्दाखेरि भनौँ न पठन पाठनमा के फाइदा हुन्छ कि हुँदो रहेछ कि के अनुभव छ भन्नु त?
त्यसो भए हामीलाई के अनुभव भयो भने नि, हामीले पनि एउटा कुनै काम अफिसियल काममा जानु पऱ्यो भने शुक्रबार पनि हाम्रो हाफ छुट्टी होइन, हाफ छुट्टीपछि गएर अफिस पनि बन्द हुने। अब अरू बार जाँदाखेरि हामीले बिदै बस्नुपर्ने भयो, कमसेकम 2 बार त हामीले भ्याइन्छ आफ्नो कुनै अफिसियल काम होइन।
भने कामहरू त्यो दिनलाई मिलाएर राख्ने।
यता स्कुललाई घाटा हुँदैन कि भन्ने ढिगाले
त्यस्तो अहिले भनौँ न त्यस्तो पठन पाठनमा त्यसले समस्या होइन, राम्रै गरिरहेको छ। सरहरूको प्रशासनिक काम, आफ्नो व्यक्तिगत प्रशासनिक कामहरू अरू कुनै जिम्मेवारी पनि पुरा गर्दै त्यसलाई पनि सहयोगै पुऱ्याएको छ त्यसले।
सहयोग भइरहेको छ। शिक्षकहरू सबैजना आउन भ्याइयो क्या, आफ्नो अफिसियल काम पनि बिदा लिइरहनु परेन।
त्यसको मतलब एब्सेन्ट चाहिँ सरहरू अलिक कम हुनुहुन्छ त्यसको मतलब।
त्यसको मतलब चाहिँ यही हुन जान्छ।
ल ठिक छ, यो त मैले सुनेको थिएँ सुन्न त, तर के कारण रहेछ भन्ने बुझ्न खोजेको। यहाँ एसेम्ब्ली हुँदा लगभग लगभग सबै टिचर मिस म्याडमहरू सबै आइपुग्नु भएको देखिन्छ यहाँनिर। 10 बजीभित्रमै सबै आउनु भएको छ।
अनि त्यहीँ गयो क्या फेरि। त्यसलाई त्यो गरेपछि ढलाइ नै गरिदिनु पर्थ्यो होला।
जन्म श्री जन्म सरस्वती श्रीमाई भौखाडको त मजाले हुन्छ।
होइन, हाम्रो वार्ड नम्बर 2 को धेरै स्कुलहरूको बोर्डहरू त छैन कि।